ए कान काट्ने, अच्छा, अघि हामी प्रसङ्ग ल्याउँदै थियौँ कान काट्ने। उहाँले शेरबहादुरजी हुनुभयो भने म कान काटिदिन्छु भन्नुभयो, कान काटेर पातमा राखिदिन्छु। अब मलाई लाग्यो कि यो कुरो हुनसक्छ है, it may possible. कणेलजी यहाँ फस्नुभयो, दलदलमा फस्नुभयो, उहाँलाई धर्म सङ्कट भयो। उहाँले झन्डै 3.5 वर्षसम्म पावर इन्जोय गर्नुभयो, तर देश र जनताको लागि खास उल्लेखनीय के काम गर्नुभयो भनेर यदि तपाईँले सूची बनाउनु भयो भने तपाईँ निराश हुने खतरा छ। नागरिकता अध्यादेश नल्याउनुहोस् नल्याउनुहोस्, यसले देशलाई अन्तत खतरनाक धरापमा पार्छ, सिक्किमीकरण गर्छ, फिजीकरण गर्छ भन्दा पनि उहाँले मान्नु भएन। राष्ट्रपतिको सेटिङ मिलाएर यो देशमा लाई सिक्किमीकरण फिजीकरणको प्रबन्ध गर्ने गरी उहाँले नागरिकता अध्यादेश ल्याउनु भयो। धन्यवाद सर्वोच्च अदालत, जसले त्यसलाई परमादेशबाट रोकिदियो। अर्ग्यानिक पार्टी बनाउनु पर्नेमा उहाँले पार्टीलाई वर्णसङ्कर बनाउने कोसिस गरेको र नवउदारवादको ढाक्रे बनेको हुनाले उहाँ आफैले समाजवादको मन्त्र जपेर पुँजीवादतर्फ यात्रा सोझाएको हुनाले अन्तत आत्मघाती बाटोबाट उहाँले ग्रेसफुल एक्जिट पनि लिन पाउनु भएन। पर्यो
यातायातको फेरि बढ्यो नि त भाडा, यो पनि हेर्नु पऱ्यो। तपाईँहरूको सरकार आउनु चाहिँ बढिहाल्यो नि 28%।
होइन, पहिले बढिसकेको थियो, पहिले ओली सरकारकै पालामा यो बढेको हो। यो त म त ओली सरकारलाई पनि हाम्रो सरकार भन्न लाज लाग्छ, अहिलेको सरकारलाई पनि हामीले हाम्रो सरकार भनेका छैनौँ।
नमस्कार अनि स्वागत छ। र फ्रेममा देखिसक्नु भएको छ आज को गेस्ट हुनुहुन्छ भनेर होइन, उहाँको मैले परिचय नै दिनु पर्दैन। Of course none other than Punya Gautam sir हुनुहुन्छ, PhD scholar. र अहिले भर्खरै नेपालको राजनीतिक तरङ्ग हेर्दा चाहिँ उथल पुथलै भएछ। पक्कै पनि केपी शर्मा ओलीको विदाई भएर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ र यही क्रममा चाहिँ विभिन्न शङ्का उपशङ्काहरू पनि उठिरहेको छ। र उहाँ प्रधानमन्त्री नियुक्त भएको दिन चाहिँ भ्रष्टाचारजीको होइन बाहिर आउनु भएको छ, 10 लाख धरौटी तिरेर उहाँ छुट्नु भएको छ। त्यस्तै गरेर आलमजीको अथवा विभिन्न कुराहरू पनि जोडेको छ। यही केन्द्रमा राखेर चाहिँ आज उहाँसँग सटिक कुराकानी गर्नेछौँ। यहाँलाई फर्स्ट अफ अल स्वागत छ
धेरै धेरै धन्यवाद सम्मेलनजी, तपाईँहरूको च्यानलप्रति हार्दिक आभारी छु।
है। खुसी हुनुहुन्छ एकदमै?
किन
तपाईँले नचाहेको मान्छे होइन बल्ल बल्ल जानुभयो बिदाई भएर, माधव फेकरको तपाईँ होइन, जस तपाईँले चाहेको मान्छे ल्याएर खुसी हुनुहुन्छ।
यो खुसी वा दुःख भन्दा पनि राजनीतिक प्रक्रिया हो।
हजुर हजुर,
यो राजनीतिक कोर्सको एउटा आयामलाई अहिले प्रस्तुत गरिएको छ। जहाँसम्म मलाई लाग्छ के भयो अरे, ल सुरुदेखि गर।
ओपनिङ ठिक छ है। फर्स्ट अफ अल यहाँलाई स्वागत छ पुण्यजी।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
देश एकदमै खुसी देखिरहेको छ, खुसी पनि हुनुहुन्छ है, धेरै खुसी हुनुहुन्छ है।
किन र
तपाईँहरूको विरोधी भनौँ न, आफ्नै पुरानो पार्टीको मान्छे होइन, ओलीजीको विदाई भयो, तपाईँले चाहेको मान्छे नै प्रधानमन्त्रीमा आउनुभयो होइन, यसमा त धेरै खुसी देख्छु नि तपाईँ।
भन्छन् नि कौवाला बेलपाको हर्ष न विस्मत, आयाराम गयाराम प्रवृत्तिप्रति मेरो त्यति ठुलो कुनै मोह पनि छैन र कुनै विरक्ति पनि छैन। कुरा यति हो कि केपी शर्मा ओलीज्यू जो टेक्निकली हामीले श्रद्धेय अध्यक्ष भन्छौँ उहाँलाई, र अस्तिसम्म कुर्सीको सम्मानको निम्ति सम्माननीय प्रधानमन्त्री पनि भनेका थियौँ, तर जब उहाँले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले भने बमोजिम नागरिकता अध्यादेश नल्याउनुहोस् नल्याउनुहोस्, यसले देशलाई अन्तत खतरनाक धरापमा पार्छ, सिक्किमीकरण गर्छ, फिजीकरण गर्छ भन्दा पनि उहाँले मान्नु भएन।
हजुर हजुर,
राष्ट्रपतिको सेटिङ मिलाएर यो देशमा लाई सिक्किमीकरण फिजीकरणको प्रबन्ध गर्ने गरी उहाँले नागरिकता अध्यादेश ल्याउनु भयो। धन्यवाद सर्वोच्च अदालत, जसले त्यसलाई परमादेशबाट रोकिदियो। अर्को तराईको मरुभूमिकरण गर्ने गरी चुरेको सम्पदा दोहन गरेर भारतको सहर निर्माण गर्ने जुन आत्मघाती र खतरनाक राष्ट्रघाती खालको तपाईँलाई थाहा छ त्यो अध्यादेश ल्याइयो। त्यसमा पनि सर्वोच्च अदालतलाई धन्यवाद दिनुपर्छ जसले क्यान्सल गरेको छ। त्यस्तै गरी राजेन्द्र महतो, तपाईँको च्यानलमा पनि मैले भनेको थिएँ, जसको कोर्टको एउटा गोजीमा भारतीय नागरिकता, अर्को गोजीमा नेपाली नागरिकता छ, जन्मजात ऊ मेड इन इन्डिया छविको हो, बिहारमा जन्मियो र त्यो कुख्यात देशद्रोही जसले नेपालभित्र दुईवटा देश छ, एउटा तराई मधेस अर्को हिमाल पहाड भनेर विखण्डनकारी कुरा गरिरहेको थियो, उसलाई चोरलाई चौतारो साधुलाई सुली भने जस्तो त्यस्तो विखण्डनकारीलाई लगेर उहाँले उपप्रधानमन्त्रीको उपहार वा पद दिनुभयो, पुरस्कार दिनुभयो।
र त्यसलाई पनि सर्वोच्च अदालतले खारेज गरेर धन्यवादको पात्र भयो। यी तीन कुराहरू गर्दै नगर्नुहोस् भनेर सम्माननीय पूर्व प्रधानमन्त्रीले भन्नुभयो, माधव कुमार नेपालले, उहाँले मान्नु भएन। परिणामस्वरूप नेकपा एमालेको जुन लोकप्रियता थियो, सरकारको जुन हिजोको लोकप्रियता थियो, त्यो क्षय भयो। जबकि तपाईँलाई थाहा छ, चुच्चे नक्सा संसदले पास गर्यो, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर हामीले आन्दोलन गरेर 8 चोटि गिरफ्तारी दियौँ, त्यो संसदले पास गर्यो, तर पाठ्यपुस्तक किताब छाप्न उहाँले नामन्जुर गर्नुभयो। यी आदि कारणले गर्दाखेरि र भ्रष्टाचारमा नेपाली काङ्ग्रेसको समकक्षमा उभिँदाखेरि वास्तवमा भन्ने हो भने केपी शर्मा ओलीज्यूको जुन राष्ट्रवादी, कथित राष्ट्रवादी, नक्कली राष्ट्रवादी साख पुँजी सखाप भयो र उहाँ आफैले खनेको खाडलमा आफै पर्नुभयो र आफ्ना सहयोद्धा कमरेडहरूलाई जेल हाल्ने, अनेक किसिमका प्रपञ्चहरू गर्ने, जननेता कमरेड मदन भण्डारीको पनि नेतृत्व गरिसकेको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र झलनाथ खनालज्यूमाथि घात गर्ने, यो ढङ्गले त्रेतायुगको कैकेयी जस्तो कसैलाई काखा कसैलाई पाखा गर्ने निषेधको राजनीति, स्वेच्छाचारी गतिविधि र तानाशाही तन्त्रमा निर्ममतापूर्वक अगाडि लम्किएको हुनाले मान्नुहोस् कि अल्बानियाली कम्युनिस्ट पार्टीका नेता अनवर होक्जा जस्तै एक हिसाबले भन्नुपर्दा अधिनायकवादी वा अधिभूतवादी चिन्तनमा अगाडि बढेको हुनाले र एन्टोनियो ग्राम्सी इटालियन कम्युनिस्ट पार्टीका विश्वप्रसिद्ध नेता विचारक एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा अर्ग्यानिक पार्टी बनाउनु पर्नेमा उहाँले पार्टीलाई वर्णसङ्कर बनाउने कोसिस गरेको र नवउदारवादको ढाक्रे बनेको हुनाले उहाँ आफैले समाजवादको मन्त्र जपेर पुँजीवादतर्फ यात्रा सोझाएको हुनाले अन्तत आत्मघाती बाटोबाट उहाँले ग्रेसफुल एक्जिट पनि लिन पाउनु भएन। बालकोट पुग्नुभयो बालुवाटारबाट, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले।
जस्तो ओलीजी त्यस्तो पावरफुल रहेछ है, उहाँलाई फाल्नुलाई तपाईँलाई लगभग 8-9 महिना लाग्यो है।
होइन, यस्तो नि, उहाँ जनताको अभिमतद्वारा सूर्य चिन्हमा जनताले जुन विश्वास प्रकट गरे त्यो अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले झन्डै 3.5 वर्षसम्म पावर इन्जोय गर्नुभयो। तर देश र जनताको लागि खास उल्लेखनीय के काम गर्नुभयो भनेर यदि तपाईँले सूची बनाउनु भयो भने तपाईँ निराश हुने खतरा छ। यो देशको दुर्भाग्य भनौँ के भनौँ, 2007 सालपछि कुनै पनि सरकार 5 वर्षसम्म ढुक्कै टिकेनन्। तपाईँ हरेक स्टेपमा हेर्नुहोस्, केही न केही हर्डल छ। र कमरेड ओली जो हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले पार्टीभित्र आन्तरिक सद्भाव र शान्ति कायम गर्न सक्नु भएन, बाह्य रूपमा वैदेशिक सम्बन्धलाई ठिकठाक बनाउन सक्नु भएन, अनि त्यसपछि इन्डो वेस्टको इसारामा काम गरिदिनु भयो। एमसिसीदेखि घातक घातक देशहित विपरीतका,
एमसिसी त अब हाम्रो हो शेरबहादुर देउवाजीले लागि पर्नु भएको थियो, पास गरिहाल्नुहुन्छ नि,
म तपाईँलाई भनिदिउँ, एमसिसीवाला कुरो शेरबहादुरजीले अगाडि बढाउनु भने उहाँ हाम्रो वैचारिक आक्रमणको प्रमुख तारो बन्नुहुन्छ, हामी आन्दोलित हुन्छौँ।
फेरि अर्को आन्दोलन गर्नुहुन्छ।
होइन, अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्डले त्यो ल्याउन दिनुहुन्न। जस्तो अहिले हाम्रो कन्सर्न के छ भने कुलमान घिसिङ जस्तो सुयोग्य व्यक्ति नेपाल विद्युत प्राधिकरणको वा आयल निगमको कार्यकारी निर्देशक बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो त जनताले चाहेको, माथि नेताले नचाहेला नि त।
जनताले चाहे होइन, केपी ओलीज्यूले नचाहनु भएको त्यतिखेर, that's all.
हजुर,
अरू सबै नेताले चाहेको, तर केपी ओलीज्यूले नचाहँदा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, पात पनि हल्लिएन। हामीले बेकार लट्ठी खानु पऱ्यो, कुटाइ खानु पऱ्यो, गोदाइ खानु पऱ्यो। त्यस कारणले गर्दाखेरि आन्दोलन भयो, भाँड भैलो भयो। र यहाँलाई म भन्न चाहन्छु कि जस्तो कि जाते जाते उहाँहरूले पेट्रोलियम प्रडक्ट्समा भारी भाउ बढाउनु भयो। पाखण्डीहरू के भनिरहेका छन् भने त्यो भाउ चाहिँ यो सरकारले बढायो, त्यो कुरो होइन। साँचो कुरो गर्नुपर्छ, यो सरकार हाम्रो होइन, प्रतिपक्षी गठबन्धनमा अहिले हामी छैनौँ, भोलि के होला देखा जाएगा। तर यो सरकारले पेट्रोलको भाउ बढाएको होइन, बरु 1 रुपियाँ घटाएछ। 1 रुपियाँ घटाएर पुग्दैन, अलि ज्यादा घटाउनु पर्यो भन्ने हाम्रो माग हो।
5 रुपियाँ घटाएर 1 रुपियाँ बढाएर 1 रुपियाँ घटायो, यो के महत्त्व हो र होइन त?
होइन, यो त अघिल्लो सरकारले गरेको कुरोको जिम्मेवारी हामीले लिने होइन नि त। कमसेकम आफ्नो सरकारले गरेको दुष्कर्म सकार्नु पर्यो।
अनि उता यातायातको फेरि बढ्यो नि त भाडा, यो पनि हेर्नु पऱ्यो। तपाईँहरूको सरकार आउनु चाहिँ बढिहाल्यो होला 28%।
होइन, पहिले बढिसकेको थियो, पहिले ओली सरकारकै पालामा यो बढेको हो। यो त म त ओली सरकारलाई पनि हाम्रो सरकार भन्न लाज लाग्छ, अहिलेको सरकारलाई पनि हामीले हाम्रो सरकार भनेका छैनौँ। यति हो कि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले लोकतन्त्र र देशहितको लागि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ शैलीमा उहाँले जुन त्याग गर्नुभयो, जुन तपस्या गर्नुभयो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने कुरो छ।
काँधमा बोकेर तपाईँको माधव त कसले? माधव नेपालजीले?
हो, पार्टी
उहाँ आफू हुनु नसकेर अर्कोलाई बदला बगाउनु भएको त नि।
त्यो होइन, त्यस्तो बिल्कुल गलत कुरा नगर्नुहोस्। पार्टी हितको लागि उहाँले नीलकण्ठ हुने एउटा विकल्प रोज्नुभयो। हलाल कालकुट निस्क्यो, त्यो निलेर नीलकण्ठ हुने उहाँको हजार अपमान सहने उहाँको जुन खालको एउटा दूरदर्शिता छ, त्यस कारणले गर्दाखेरि अहिलेको लागि सङ्कटकाल लागेन, सैन्य शासन भएन, लोकतन्त्र खतरामा परेन, त्यसपछि राष्ट्र बच्यो। पार्टी हितभन्दा माथि उठेर लोकतन्त्र र देशको हितमा उहाँले जुन बोल्ड डिसिसन गर्नुभयो त्यसलाई इतिहासले हमेसा प्रशंसा गरिरहनेछ।
यो कति महिना कति वर्षको सरकार हो यो? अब
अब मैले भनेको त के हो भने एक महिनाभित्र नेकपा एमाले अहिले पनि एक ढिक्का छ, एक ढिक्का रहन्छ, यो मेरो विश्वास हो। एक महिनाभित्र विश्वासको मत हासिल गर्नुपर्ने हुन्छ र मलाई जहाँसम्म लाग्छ नेकपा एमाले सम्माननीय पूर्व प्रधानमन्त्री द्वय कमरेड माधव कुमार नेपाल र कमरेड केपी शर्मा ओलीज्यू प्लस झलनाथ खनालज्यूले डिसिजन गरेर अब विश्वासको मत नदिन पनि सक्नुहुन्छ, पार्टीको संस्थागत निर्णय। त्यसो भयो भने चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सरकारको नेतृत्व गर्ने, पार्टीको नेतृत्व चाहिँ केपी शर्मा ओलीज्यूले गर्ने अवस्था आउँछ।
यदि उहाँले अविश्वासको मत विश्वासको मत प्राप्त गर्नु भएन भने फेरि यो सरकार ढल्छ।
अब यसलाई यसरी हेर्नु पर्यो, विश्वासको मत प्राप्त नगर्न साथ अब सरकार सङ्कटमा पर्छ, अल्पमतमा पर्छ। त्यतिखेर प्रधानमन्त्रीका अगाडि दुईवटा विकल्प हुन्छन्। लोकतन्त्रको स्थायी हित चाहने, देशवासीको हित चाहने, अनन्त द्वन्द्वमा नेपाललाई नधकेल्ने हो भने देश र जनताको भलाइको खातिर उहाँले लिने डिसिसन भनेको म सिधा सिधा भनिदिन्छु, त्यतिखेर उहाँले ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमन यानि कि राजीनामाको बाटो लिनुहुन्छ र माधव कुमार नेपालज्यूलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ।
यो चाहिँ सत्ताको लागि जस्तो मात्रै देखियो क्या, सरसर्ती हेर्दा
र सुन्नुहोस्, होइन सत्ता होइन, right man in right place. सत्ता त को, सत्ताको भ्रमबाट को मुक्त छ र? भ्रम वा यथार्थ सुन्नु, होइन जनता त जनार्दन हुन्, जनता भगवान हुन्, जनता विश्वास होइन, जनतालाई केन्द्रबिन्दु बनाउनुपर्छ, गलत कुरा नगर्नुहोस्।
जनताभन्दा सत्ता ठुलो है तपाईँको विचारमा। जनता दुःख पाएछ पाएछ, मरे मरेछ।
अर्को कुरा हामी जनमुखी हुनुपर्छ, जनतातिरै फर्किने हो, जनताकै मुखतिर फर्किने हो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यदि उहाँले त्यो विकल्प मतलब विश्वासको मत एकछिनको लागि हासिल भएन अनि त्यसपछि उहाँले राजीनामा पनि दिनु भएन भने संसद विघटनको बाटोतिर जानुपर्ने हुन्छ, त्यो आत्मघाती हुनसक्छ, संसद विघटन गरेर चुनावतिर जाने कुरो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ एक महिनाभित्र एउटा कङ्क्रिट डिसिसन आउँछ र देशले एउटा दिशा लिन्छ।
शेरबहादुर देउवाकै नेतृत्वको सरकारले यो कन्टिन्युटी पाउला त सर?
भन्न सकिँदैन। मेरो बुझाइमा त शेरबहादुर देउवाजीलाई यस मानेमा अहिले प्रधानमन्त्रीको पाँचौँ औँठी सुमसुमाउने अवसर आयो कि शेरबहादुरजीले कुनै उहाँ दिव्य पुरुष भएर, लोकतन्त्र पुरुष भएर यो पुरस्कार पाएको होइन। प्रधानमन्त्रीज्यूले शान्ति सुव्यवस्था कायम गर्ने मामिलामा, भ्रष्टाचार कन्ट्रोल गर्ने मामिलामा, राष्ट्रियताको शिरोमणि जोगाउने मामिलामा भुलचुक भएको हुनाले, एकपछि अर्को राष्ट्रघाती कुकर्महरू हुँदै गएको हुनाले, पार्टीभित्र लोकतान्त्रिक अभ्यास नगर्ने, पार्टी बाहिर पनि एक खालको तानाशाही तन्त्र लागू गरेको हुनाले विकल्प स्वरूप अहिले यसलाई रेस्क्यु मिसन पनि तपाईँ भन्न सक्नुहुन्छ। देश जनता विकास समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध धावा बोल्न पनि एउटा बोल्ड डिसिसन लिनु पर्थ्यो। अरब भएर उहाँ जसरी बस्नुभयो त्यसको परिणाम भोगिरहनु भएको छ र त्यसकारण यो चाहिँ कस्तो हो भने चुत्थो विकल्प भनेर मैले भनिरहेको छु।
जस्तो तपाईँहरूको सुन्नु न,
अड्को फड्को तेलको धुपको रूपमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको हो,
त्यसो भन्दा पनि फरक पर्दैन।
जनताको हितको लागि चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको होइन।
ए बाबा, जनताको ठेकदारी गर्ने कुरो हुँदैन। राम्रो काम गर्नुहोस्, समर्थन गर्छन् पिपुलले।
उहाँले चाहिँ
खराब काम गर्नुहोस्, पिपुलले छोड्दैनन्। जनता जनार्दन हुन्।
उहाँको पछाडिका पाटोहरू हेर्नुभएको होला नि पास पनि होइन, उहाँले के गर्नुभएको थिएन?
हेर्नुहोस्, past is past, present is now, future is uncertain भन्ने हो।
प्रधानमन्त्री हुने ability उहाँमा छ, त्यो सबै क्वालिटी एबिलिटीहरू छ उहाँमा।
त म बाध्य छु कि उहाँलाई प्रधानमन्त्री स्वीकार्न।
कोही नपाएपछि उहाँलाई ल्याउनु भयो, बलिको बोको होइन।
नहुने मामा भन्दा कुन्नी के जाति भने जस्तो मात्रै हो यो चुत्थो।
भनेपछि
ए बाबा, 12 वर्ष रामायण पढाइसके सीता कसको जोही भन्दा हनुमानको भने जस्तो नभन्नु।
मनमा नै तपाईँ सुन्नु न, मनमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्न रहेछ म प्रधानमन्त्री है, तर तपाईँको
म छैन, तर एक महिने प्रधानमन्त्रीको रूपमा टेस्ट गरौँ न उहाँलाई।
फेभरको तपाईँको गुरुले नै उसलाई बोकेर काँधमा बोकेर लगेको, त्यही पनि अब
काँधमा बोक्ने भन्दा पनि अहिले गर्ने के त? सैन्य सङ्कटकाल लगाउने, सैन्य शासन लगाउने, देशमा तानाशाही तन्त्र ल्याउने, विकृति विसङ्गति मचाउने, हाम्रै भनौँ सरकारले लज्जास्पद काम गरिसकेपछि त्यसलाई गलत त्याएर लोकतन्त्रलाई ट्र्याकमा लिनु थियो।
अब एक महिना चुप, अब एक महिना चुपचाप बस्ने अनि फेरि खैरो खन्ने अनि गाई जात्रा देखाउने होइन जनतालाई सधैँ।
गाई जात्रा भदौमा आउँछ, प्रतीक्षा गर्नुहोस्।
अब भदौमा फेरि यही स्टार्टिङ हुने होला गाई जात्रै।
होइन, छोड्नुहोस्, राजनीति भनेको अनन्त यात्रा हो। 2 दिन 2 वर्ष यो राजनीतिक जीवनलाई निर्धारण गर्दैन।
जस्तो हिजो उहाँ होइन, उहाँ प्रधानमन्त्री हुने बित्तिकै दुईवटा कुरा आइसक्यो होइन, जस्तो राष्ट्रपति, सामान्य राष्ट्रपतिसँग मनमुटाव र तेस्रो हाम्रो गच्छेदारजी जो भागिरहनु भएको थियो उहाँलाई सर्वोच्च के अरे अदालतमा गएर धरोटी तिर्नुभयो, आइहाल्नुभयो र आलमजीले उता आफ्नो गाउँतिर फेरि थर्काउनु थालिसक्नुभयो होइन। जस लक्षण चाहिँ राम्रो देखिँदैछ है,
तिनवटा कुरो तपाईँको प्रश्नमा
लक्षण राम्रै छ भनौँ न।
तिनवटा तीरहरू सोझिए। एउटा राष्ट्रपति महोदयाको, सम्माननीय राष्ट्रपतिज्यूको, अर्को विजय कुमार गच्छेदार र अर्को तपाईँले प्रसङ्ग उद्धृत गर्नुभयो मोहम्मद अफ्ताब आलम नामक मानव राक्षसको।
आफ्ताब आलमजी होइन न, हजुर हजुर।
जहाँसम्म राष्ट्रपति सम्माननीय भन्नुपर्छ, महामहिम भन्नुपर्छ, राष्ट्रपति महोदयाको कुरो छ। वान्स अपन अ टाइम कुनै समय प्राथमिक विद्यालयको मास्टरनी हुन, शिक्षिका हुन हिँडेकी विद्यादेवी भण्डारीज्यूको कालान्तरमा जननेता कमरेड मदन भण्डारी जस्तो दिव्य नेतासँग भेट भयो, विवाह भयो। मदन भण्डारी कमरेडको लागि त्यो सौभाग्य दुर्भाग्य के थियो डजन्ट म्याटर, तर उहाँको लागि डबल ट्रिपल लटरी लाग्यो। भटाभट उहाँ पदको सोपानमा चढ्नुभयो र आज महामहिम राष्ट्रपतिको कुर्सीमा हुनुहुन्छ। तर उही प्राविको शिक्षक स्तरको क्वालिटीलाई उहाँले मेन्टेन गरिरहनु भएको छ। तपाईँले देख्नुभयो अस्ति, मलाई त सबभन्दा चित्त नबुझेको कुरो जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी भन्नै नसकिने गरी उहाँले के पास गर्नुभयो तपाईँलाई थाहा छ, नागरिकता अध्यादेश जस्तो। शेरबहादुरजी जे भए पनि, जुन पार्टीको भए पनि उहाँलाई चित्त बुझेको थिएन होला। केपी ओलीजीलाई त्यो कुर्सीमा देख्न चाहनुहुन्थ्यो, छुट्टै कुरो होला। तर उहाँ त राष्ट्रपतिको रूपमा तटस्थ भूमिका निर्वाह गर्नुपर्ने हो, बधाई पनि दिनु भएन उहाँले, एउटा कुरो। त्यस कारणले गर्दाखेरि राष्ट्रपति महोदयाको विषयमा म यहाँभन्दा बढी टिक्का टिप्पणी गर्न चाहिनँ। अब जहाँसम्म विजय गच्छेदारको कुरो छ, विजय गच्छेदार एउटा भ्रष्ट नेता हुन् भन्ने कुरो म लुकाउन चाहन्न। अख्तियारले के साबित गर्दा छुट्टै कुरो हो। विजय गच्छेदार आउटडेटेड नेता पनि हुन्। अब उनको कुनै फ्युचर देख्दिनँ म। होला पदमा इन्जोय गर्लान्, फेरि आउलान्, बेग्लै कुरा हो। तर उनी इतिहासले दरकिनार गराइसकेको चिरञ्जीवी वाग्ले जस्तै नेता हुन्। त्यसकारण उहाँलाई अख्तियारले अहिले जसरी अथवा अदालतले जसरी सामान्य धरौटीमा छोडेको छ, मुद्दा त किनारा लगाइसकेको छैन, मुद्दा त अन्तिम फाइल बन्द भएको छैन, मुद्दाको बाँकी फैसला हुन कुर्नै पर्ने हुन्छ। एउटा कुरो विजय गच्छेदारजीलाई हामी अदालतले धरौटीमा छोड्यो भन्दैमा, अब अदालतले त छोड्यो, अदालत भने पार्टी होइन, सरकार होइन, अदालतलाई नै गुनासो गर्नुहोस्। जहाँसम्म मोहम्मद अफ्ताब आलमको कुरा छ, सायद मलाई लाग्छ हामीले आवाज 2 वर्ष अगाडि ज्यादै बुलन्द गरेको हुनाले तपाईँकै टेलिभिजनमा पनि मैले बोले जस्तो लाग्छ यहीँ। त्यस कारणले अफ्ताब आलमलाई गिरफ्तारी गर्न राज्य बाध्य भयो। 13-13 जनालाई जिउँदै आगोमा इटाबट्टीमा जलाउने मोहम्मद अफ्ताब आलम आधुनिक नरपिचास हुन्, खबरदार, उनलाई छोड्ने कुरा सपनामा पनि नसोच्नु। र फेरि यो व्यवहारिक रूपमा कार्यान्वयन किन हुँदैन भने एक त अदालतले फेरि आलमलाई छोड्ने आदेशै दिँदैन, पहिलो कुरो। सर्वोच्च अदालत
त्यो समयमा सबैभन्दा बेसी समर्थन गर्ने चाहिँ शेरबहादुर देउवाजी हुनुहुन्थ्यो कि।
होइन, सुन्नुहोस्, सर्वोच्च अदालत त्यो लुकेको छिपेको कुरा होइन, उहाँले माया गर्नु हो अनावश्यक रूपमा। सर्वोच्च अदालतले एक त त्यो आदेशै दिँदैन, आफ्नो फैसला उल्टाउँदैन, भ्याकेटमा गए पनि मलाई विश्वास छ। दोस्रो, मोहम्मद अफ्ताब आलमले यति पाप गरिसकेका छन् कि त्यसको कारणले गर्दाखेरि प्रधानमन्त्रीले माफी दिने गलत निर्णय गर्नुभयो भने नि राष्ट्रपतिले त्यो निर्णय सदर गर्न सक्नुहुन्न, किनभने देशवासीहरू एकदमै त्यो घटनालाई लिएर आकर्षित छन् र यो आत्मघाती गोल उहाँले गर्नुहुन्न। अफ्ताब आलम छुट्दैनन्। अब एउटा अमेरिकी अरबपतिले अहिलेको हिसाबमा अरबपति, यो रमाइलो कुरो छ, इन्टरभ्यू कहिले पनि हामीले मोनोटोनस बनाउनु हुँदैन, रेटोरिक बनाउनु हुँदैन, यस्ता ऐतिहासिक एकदमै तथ्यपूर्ण कुरा पनि राख्नुपर्छ। त्यो अहिलेको हिसाबले अरब खरबपति बिल गेट्स जस्तै त्यो बेलाको करोडपतिले सडकमा आएर के भनेछ भने स्वाट्ट आफ्नो हिराको औँठी खोल्यो अनि आफ्ना कर्मचारीको अगाडि सो गर्यो, ए केटा हो हेर, मैले यो नदीमा यो औँठी फ्याँकिदिन्छु, यो समुद्रमा यो औँठी भेटिनु र म गरिब हुनु एकै हो भनेपछि हलल्ल हाँसे, त्यो औँठी फ्याँकिदियो। 2 महिनापछि उनको भान्सामा माछाको विशेष परिकार तयार हुँदै थियो, माछाको पेटभित्रबाट त उहाँको औँठी भेटियो। ल हेर्नुहोस्, भेटिँदो रहेछ नि त, यो कुरा ख्याल भएन र त्यो मानिस पछि गरिबै भएर छाड्यो।
करोडपतिबाट रोडपतिमा पतन भयो भने जस्तै। अब अघि हामी के कुरा गर्दै थियौँ?
के को ए कान
ए कान काट्ने। अच्छा, अघि हामी प्रसङ्ग ल्याउँदै थियौँ कान काट्ने। उहाँले शेरबहादुरजी हुनुभयो भने म कान काटिदिन्छु भन्नुभयो, कान काटेर पातमा राखिदिन्छु। अब मलाई लाग्यो कि यो कुरो हुनसक्छ है, it may possible, Kandelji या फस्नुभयो, दलदलमा फस्नुभयो, उहाँलाई धर्म सङ्कट भयो भन्ने लागेर होइन होइन छोड्नु छोड्नु त्यो कुरा नगर्नु।
होइन, यस्तो परेको तपाईँले पनि वैशाखको लागि के भन्नुभएको थियो
त्यसो भइसकेपछि मैले त त्यो अप्रिल फुल मनाएको, तर मान्छेले अपव्याख्या गरिदिए।
अप्रिल फुल मार्चमै अप्रिल फुल मनाइदिएको ठिकै छ।
होइन होइन होइन, मार्चमा होइन, मैले अघिल्लो वर्षको भिडियोलाई तिनीहरूले दुरुपयोग गरेर लुकाएर खिचेको भिडियोलाई अप्रिलमा हालेका हुन्, याद गर्नुहोला।
ए
र त्यसपछि मैले उहाँलाई जोगाइदिएँ। उहाँले कान त काट्नुहुन्छ, हदै भए खसीको काट्नु होला भनिदिएका थिएँ। नभन्दै उहाँले त मलाई थाहै छैन, एकदम रक्तरञ्जित रगत लतपत्ती रहेको एउटा टाउको उठाउनुहुन्छ त्यहाँ इन्टरभ्यूको दरमियानमा। मलाई त थाहा थिएन, चक्कु पनि स्वाट्ट ल्याउनु भयो। मैले त्यहाँ भनेको छु निरीह पशुको वध गर्न पाइँदैन, हत्या गर्न पाइँदैन र कान काट्ने जस्तो क्रूर फैसला नगर्नुहोस्, चाहे आफ्नो आफ्नो त गर्नै भएन, खसीको पनि नकाट्नुहोस्। फेरि एकजना सचिवजी हुनुहुँदो रहेछ भीम सर, भीम उपाध्याय, उहाँलाई चाहिँ फेरि कणेलको कान हेर्न हतार भएको भई, तर बेलुका त खसीको हेर्नुभयो कि क्या हो, मैले त्यो आवाज पाएँ। र त्यसपछि उहाँले खसीको कान काटिदिनु भयो। मैले त्यति शब्द भनेको हुनाले कणेलजीको कान बच्यो र त्यो नै ठुलो उपलब्धि हो।
जस कोट
खसी फेरि मृत खसीको हो है, जीवित होइन।
नयाँ कोट सिलाउनु भयो कि भएन तपाईँले?
नयाँ पुस्तक किन्छु, पुरानो कोट लगाउँछु।
होइन होइन, तपाईँ सबैभन्दा नजिकको मान्छे माधव कुमार नेपालजी होइन, तपाईँलाई उहाँहरूको सत्ता आइसकेपछि त राजदूत साधु बिहानै नियुक्त हुनु होला, कोट सिलाएर तयार पार्नु भएको छ कि छैन?
हजुर होइन, मैले कोट नयाँ सिलाउनु वा आइरन लगाएको लगाइ गर्नु आवश्यक छैन। अब यो त सनातन हिसाबले अब काम गर्दै जाँदा, मेरो मूल्याङ्कन हुँदै जाँदा भोलि मानौँ हामी कुनै समय सरकारमा भयौँ भने यो कुरा असम्भवै होइन नि। कस्ता कस्ता ऐरे गैरे नत्थु गैरे घोडा घरकट झार पत्कर टाइपका मान्छे, अङ्ग्रेजी राम्रो नजान्ने, ब्याचलर पनि पास नगरेका त भएका छन्। अहिले त ब्याचलरको अनिवार्यता लगाएको छ। म त एउटा PhD लेभलको मान्छे, मेरो लागि राजदूत हुनु भनेको धेरै ठुलो कुरो होइन। म त देश हाँट्न चाहन्छु फ्युचरमा।
पार्टी एक अन्त अन्त आइसकेको छौँ होइन, पार्टी एकता हुन्छ पार्टीमा?
अवश्य एकता हुन्छ, हुनै पर्छ।
जस्तो महेश बस्नेतजीको कुरा स्टेटमेन्ट अथवा गोकुल बास्कोटाजीको होइन, अब केपी शर्मा ओलीको चाहिँ अलिक फरक सुनिन्छ नि, देख्दैनौँ नि त हामी।
महेश बस्नेतजी भनेको लगभग पार्टीभित्र मिसकल गर्ने हो। उहाँ पोलिट ब्युरो सदस्य पनि होइन, स्ट्यान्डिङ कमिटी मेम्बर पनि होइन, उहाँ एउटा मामुली नेता हो, सांसद हुनुहुन्छ र बाको असीम अनुकम्पाले दुबईको भिसा नखसेको उहाँलाई ठुलो पीडा थियो र उहाँले त म महेश भन्ने किताबमा यस्तो लेख्नु भएको छ कि त्यसको कारण उहाँ किर्तेमा हिरासत जेल पनि जान सक्नुहुन्छ। मैले चाहिँ रामहरि श्रेष्ठको भाइ भनेर इन्टरभ्यू दिएँ, किताबमा लेख्नु भएको छ, पेज नम्बर 88 को प्यारा 3 मा त्यो कुरा आउँछ। गगन थापाको कुरा गर्ने हो भने त उहाँले अमेरिकी राजदूतावासको की कन्ट्याक्ट पर्सन भनेर इन्फर्मेसन अमेरिकी राजदूतलाई दिएको, रिपोर्टिङ गरेकै कुरा छ। उहाँले त्यो कुरा सकार्नु भएको छ।
राम्रो मान्छे चाहिँ को छ? सबै मान्छे बाहिर खोज्नुहुन्छ
याद गर्नुहोला, यदि विदेशमा भइदिएको भए महेशजी वा गगनजी, महेशजी किर्तेमा र गगनजी देशको सूचना तस्करी गरेको र देशद्रोह गरेको आरोपमा हिरासतमा वा जेलमा हुनुहुन्थ्यो। अब हामी कहाँ त गाई जात्रा छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा छ।
राज्य नै यस्तो छ, जो जेल नआएको मान्छेको अनुहार त सुनेको छैन। राज्य नै यस्तो छ, संरचना राज्यको यही होइन, जेल नआएको मान्छे को देख्नु भएको छ नेपालमा?
अब होइन, जेल त म पनि हिरासत र जेल गरेर 23 चोटि गएको छु, प्रत्येकचोटि राष्ट्र र जनताको फर्ममा गएको छु। अब यसो भनौँ, अन्तिममा शिशिर त आइसक्यो, वसन्त आउन कति बाँकी छ भन्ने जर्मन विश्व प्रसिद्ध कवि पीबी सेलीको यो पंक्ति याद गरौँ।
शैक्षिक योग्यता
अब वसन्त अवश्य आउनेछ, पालुवा पलाउनेछ, वातावरण हरियालीपूर्ण हुनेछ। केही भन्दै हुनुहुन्थ्यो?
जस नेपालमा चाहिँ नेता हुन योग्यताको लागि चाहिँ जेलको हावा खाएकै हुनु पऱ्यो, जस रक्तपात गरेको कि भौतिक संरचना तोडेको मान्छे नै चाहिने रहेछ है सरसर्ती हेर्दा क्या।
होइन, त्यस्तो भन्नु हुँदैन। न्यायिक युद्धलाई कहिले पनि तपाईँले रक्तपातको हिसाबले त्यसलाई पतन गराउनु हुँदैन। महाभारतको युद्धमा पनि रगत बग्यो होला, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, चिनको स्वतन्त्रता सङ्ग्राममा पनि बग्यो। फरक यति हो कि त्यो बगेको रगत सहितको रगतलाई साक्षी राखेर विकास समृद्धितर्फ अगाडि बढ्नुपर्छ।
चुनाव हुन्छ अब
चुनाव नभएर के हुन्छ त लोकतन्त्रमा?
जस ओलीजीले गर्दा चाहिँ बहुतै विरोध गर्नुभएको थियो चुनाव गर्ने घोषणा गर्दा।
अवश्य हुन्छ, ढिलो चाँडो।
अब ओलीजीलाई
त्यो नहुने चुनावको घोषणा गरेपछि उहाँ त सङ्कटकाल लगाउनेमा हुनुहुन्थ्यो, सैन्य शासनतिर फर्किँदै हुनुहुन्थ्यो। त्यही भएर त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले यो सरकारको त्यही चालामालाको नाडी छामेर लोकतन्त्र र देशको रक्षाको निम्ति एउटा बोल्ड डिसिसन लिनुभएको हो।
हस्, thank you so much यहाँलाई अमूल्य
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।